Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पूर्व राजा ज्ञानेन्द्र शाहलाई सत्तारूढ दलका नेताहरूले नागार्जुनबाट निकाल्ने चेतावनी दिन थालेका छन्। शाहले राजनीतिक सक्रियता देखाएको भन्दै नेताहरूले चेतावनीपूर्ण भाषा प्रयोग गरिरहेपछि राजनीतिक तरङ्ग आएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले समेत शाहलाई चुप लागेर बस्न भने। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष प्रचण्डले शाहलाई छाडिएको नागार्जुन दरबारबाट समेत निकाल्ने चेतावनी दिए। त्यसपछि नेकपाका अन्य नेताहरूबाट यस्तै चेतावनी आयो। एकपछि अर्को गरी चेतावनी आउनुमा केही न केही कारण लुकेको ठम्माइ छ। पूर्व राजाले राजसंस्था फर्काउन सक्रियता देखाएको सूचनाका आधारमा सत्तारूढ नेताहरू चर्को स्वरले बोलिरहेका हुन्। पूर्व राजाको बारम्बारको थाइल्यान्ड भ्रमण रहस्यमय बनेको छ। उनले त्यहाँ राजनीतिक उद्देश्यले भेटघाट गरेको सूचना सरकारलाई पुगेको छ। एक महिनाको बीचमा दुई पटक शाह बैंकक पुगेर 3 हप्ता बसेर आएका थिए। देशमा राजनीतिक दलहरूप्रति वितृष्णा बढिरहँदा पूर्व राजाले त्यसको फाइदा लिन खोजिरहेका छन्। उनको विगतको भारत भ्रमण अर्थपूर्ण छ। उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथसँग शाहले भेटघाट गरे। योगी नेपालमा हिन्दू राष्ट्र चाहन्छन्। उनी विगतमा नेपाल आएर पूर्व राजासँग एउटै मञ्चमा उभिएर राज संस्थाको आवश्यकता औलाएका थिए। पूर्व राजाले देश दौडा पनि गर्दैछन्। उनले समर्थकको मत जित्न र माहौल तताउन त्यसो गर्न लागेपछि सत्तारूढ दलको पक्षबाट चेतावनी आएको हो। अहिले पूर्व राजा ज्ञानेन्द्र शाहलाई सत्ता पक्षबाट त्रास छ भने सत्ता पक्षलाई उनीबाट त्रासको स्थिति छ। कतै वितृष्णालाई टेकेर राज संस्था फर्किने हो कि भन्ने त्रास उत्पन्न भएको देखिन्छ। यसैबीच प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई आफ्नो अधिनायकवादी व्यवहार तत्काल सच्याउन आग्रह गरेका छन्। उनले सरकारको शैली नसचिए पूर्व राजा ज्ञानेन्द्र शाहको जस्तै हालत बनाइदिने चेतावनी दिएका छन्। बुधबार सुनसरीको धरानमा आयोजित नगरसभालाई सम्बोधन गर्दै सभापति देउवाले यस्तो चेतावनी दिएका हुन्। उनले मुलुक संघीयतामा गइसक्दा पनि सम्पूर्ण अधिकार केन्द्रमै राखेको भन्दै सरकारले संविधानको ठाडो उल्लङ्घन गरेको पनि आरोप लगाएका छन्।